कोरियाको छुग मुनावा भनेको छ है। कोरियाको है छुग भनेको के होला? आवास है, आवास संस्कृति र है र खानाको संस्कृति है। अब हेर्नु त हाङ्गुकी छुग भनेको के हो? आवास है। मुना भनेको संस्कृति र है उम्सिक मुना भनेको के हो? खानाको संस्कृति है। कोरियामा पनि तपाईँहरूलाई यो के अरे आवास चाहिँ कस्तो थियो भने पहिला नेपाल जस्तै थियो के सेम है। त्यसको बारे अझै यसमा यो यसमा नै भन्दा डिटेलमा पढ्नुपर्छ। पहिले नेपालमा पनि के हुन्थ्यो भने टाइलको छानो र अनि खरको छानो हुन्थ्यो कि नै है। त्यस्तै जस्तै कोरियामा पनि पहिले के थियो भने त्यस्तै परम्परागत घर भन्ने हुन्छ नि, खाओ हाङ्गुकै खाओ भन्ने छ। कोरियाको के हो? परम्परागत घर खाओलाई है के पनि भन्छ भने खाओ भन्छ है। हानोक, अझै एउटा पनि छ वर्ड, अझै त्यो के छ अहिले भर्खर याद आएन, खाओ र हानोक भन्ने है। तपाईँको धनी मानिसहरू चाहिँ टाइलको छानामा बस्थे, गरिब मानिसहरू चाहिँ खरको छानामा बस्थे भन्ने त्यो क्वेसन पनि हल्का होला है। त्यस्तो छ। अब हेर्नु त जाउँ तल, नेपालमा जस्तै कोरियामा पनि के थियो अरे पहिले। अब हेर्नु यहाँनिर के भनेको छ हेर्नु त, 집 구경 좀 해도 돼요? Hello, यो चाहिँ एउटा है, एक मिनट है। यहाँनिर हेर्नु त 집 구경 좀 해도 돼요 है। घर अवलोकन अलिकति घर अवलोकन गरे पनि हुन्छ भने है। अब हेर्नु त ने छनछनी 구경 하세요, हजुर बिस्तारै अवलोकन गर्नुहोस् भने है। घर अवलोकन अब यसलाई कृपया भन्न पर्यो, अलिकति गरे पनि हुन्छ भन्ने अर्थमा सोधेको छ है। तपाईँहरू हजुर बिस्तारै अवलोकन गर्नुहोस् भने घर हेर्न जाने बेलामा के हुन्छ नि, घर देखाउने बेलामा त्यस्तो भन्छ है। अब यहाँनिर हेर्नु त मुम्बईमा के पढ्छौँ हामी यसमा भिएसटीमा हेर्नु त अदो आधो अदो यदो अथवा हेदो थोइदा भनेको के होला? ए पनि हुनु हो, हुनुलाई हामीले के हुन्छ हुन्छ गराइन्छ। कुनै कार्य गऱ्यो भने समस्या हुँदैन भनेर अनुमति दिने बेलामा के प्रयोग गरिन्छ? आदो है, अदो यदो हेदो थोइदा भनेर प्रयोग गरिन्छ है। अनि त्यसको बारेमा पढ्छौँ। अर्को फेरि हेर्नु है, यसको बारेमा चाहिँ तुलना गरिसक्नु भयो कि गर्नु भएको छैन? गर्नुभएको छैन भने गरौँ भन हुन्छ। एउटा चाहिँ यो के छ भने नुन्दे उन्दे नदे भनेको थियो नि, कि नुन दिने कि नुन दिने कि नदिने भने है। हामीले यसको अर्थ चाहिँ एउटा केले के भनेर पढेको थियो, एकोले, अर्को फेरि के हुन्छ तर जस्तो के है। अब यो थेजो भनेको के गर्दाखेरि तुलना गर्दाखेरि हो है। अब भिएसटीमा के लाग्छ त? भिएसटी के को भिएसटी? थोङ्सा। यदि थोङ्सा छ भने के लाग्छ भिएसटीमा? नुन्दे, नुन्दे लाग्छ। अनि हेङयङसामा फेरि के लाग्छ? विशेषणमा है, विशेषणमा फेरि के लाग्छ है? न अथवा के हुन्छ? उन्दे। सकिन्छ क्या फेरि है, न अथवा उन्दे लाग्छ। अब यसमा दुईटा कुरा छ है, अब ध्यान दिएर सुन्नुहोस् है। हामीले तुलना गर्ने बेलामा कसरी प्रयोग गरिन्छ भने अब नेपालमा के छ? गर्मी छ, कोरियामा छैन।
है। दुईटा कुरा के गर्न सकियो? तुलना, तर केही फरक, तर कोरियामा छैन भन्ने त्यस्तो तुलना गर्ने बेलामा प्रयोग गरिन्छ। अनि हामीले पढिसकेको अर्को फेरि कस्तो बेलामा प्रयोग गरिन्थ्यो भने एउटा एकोले फेरि कस्तो बेलामा, जस्तै के अरे जस्तै केही किन्न पर्यो, केही पृष्ठभूमि देखाउने बेलामा, जस्तै पानी परेकोले छाता दिनुहोस् है, फिका उनुन्दे उसान सुसेयो भनेर त्यसरी हामीले के गर्ने बेलामा दुईटा अवस्थामा प्रयोग गर्न सकिन्छ। यसलाई जस्तै हेर्नु है त, यहाँनिर कलर चाहिँ अब यहाँनिर हेर्नु है, भिएसटी प्लस है। अब भिएसटीमा हेर्नु नुन्दे कि नुन्दे न अथवा के हो उन्दे। यसमा हामीले एकोले है, एकोले। यता फेरि हेर्नु त सिम्पल कुरा छ, त्यस्तो फरक चाहिँ केही छैन है। यता पनि के हुन्छ सेम त्यही भिएसटी प्लस नुन्दे अथवा के हुन्छ न अथवा उन्दे। अब हेर्नु तपाईँले हेर्नु त थोङ्सा, थोङ्सा भयो भने के लाउनुहुन्छ दुइटैमा हेर्नु त, थोङ्सा हुँदाखेरि थोङ्सामा के लाग्छ नुन्दे है। थोङ्सा भनेको के होला? थोङ्सा भनेको के हो? एक्सन भर्ब है। अब फेरि क्वालिटी भर्बमा फेरि हेङयोङसा भनेको के हो? विशेषण अथवा के हो? क्वालिटी भर्ब है। यसमा फेरि के लाउनुहुन्छ? न अथवा उन्दे लगाउने तरिका भयो यो सेम दुईटाको। यता पनि के हुन्छ? यो सेम हो। तर अब यता एकोले र अनि त्यसपछि के छ तर है, कस्तो हो भने जस्तै यहाँनिर हेर्नु है, फिगा ओदा है, फिगा ओदाको हेर्नु त, ओदा भन्ने कस्तो भर्ब हो? एक्सन भर्ब हो है, एक्सन भर्ब हो अथवा के हो? थोङ्सा हो है। थोङ्सामा के लाग्ने भयो त? फिगा हुनुहुन्थे है, हुनुहुन्थे भनेको पानी परेकोले के भन्न सकियो? उसान सोङ छुसेयो भन्न सकियो है। यसमा के गरेको छ भने पछाडि यसले भन्न पर्ने कुरा के छ? छाता दिनुहोस्। तर फिगा अनुन्दे भनेर देखायो कि पृष्ठभूमि है, के देखायो? ब्याकग्राउन्ड देखायो। यसलाई भन्न पछाडि केही छ, अगाडिको कुरा देखाउने बेलामा के गरिन्छ? नुन्दे न अथवा उन्दे प्रयोग गरिन्छ, एउटा कन्डिसन भयो। र अर्को हेर्नु त, अब अर्को कन्डिसनमा फेरि के हुन्छ हेर्नु त, अब जस्तै नेफारे, नेफारे हेर्नु त, नेफारे मानी, मानी है, नेफारे मानी थप्ताबाट के हुन्छ? थप्ता भनेको कस्तो भयो? थप्ता क्वालिटी भयो, हेङहेङसा हो। अब त्यहाँ के भन्नु पर्यो? थौन्दे है, नेफारे मानी थौन्दे है। नेपालमा के छ? धेरै गर्मी छ। अब 한국에는 너무 추워요. यसरी भन्नु पर्यो है। छुप्ताबाट के हुन्छ? छुवायो। यहाँनिर हेर्नु त के छ भने अब नेपालमा धेरै गर्मी भएकोले कोरियामा चाहिँ जाडो भएको हो र होइन नि। यसले चाहिँ पछाडि यसले यति मात्रै हजुरले के बुझ्नुभयो भने नेपालमा धेरै गर्मी छ, लुकेको एउटा के हुन्छ हिडन एउटा तर जस्तै, तर के छ 한국에는 너무 추워요। दुईटा कुरा के गरेको छ? कम्पेरिजन गर्यो कि नै? त्यही भएर त्यहाँ के भनेको छ भने तुलना भनेर लेखेको छ नि, नुन्दे उन्दे नदिएको पछाडि के भनेर लेखेको छ? तुलना है। त्यही भएर यसमा यो दुईटामा फरक भनेको के हो भने यसले चाहिँ पछाडि केही कुरा भन्नुपर्ने छ है, पछाडि केही भन्नुपर्ने छ, अगाडिपट्टि के गर्न पर्यो? पछाडि भन्नुपर्ने कुरा यता अगाडिपट्टि केलाई देखाउँछ? ब्याकग्राउन्ड देखाउँछ भन्नाले के अरे अगाडिको अवस्थालाई देखाउँछ भने यता फेरि के गरेको हुन्छ भने दुईटा कुराको बिचमा थोरै के छ फरक देखाएको हुन्छ र तुलना गरेको हुन्छ है, कम्पेरिजन गरेको हुन्छ, त्यतिखेर चाहिँ प्रयोग गरिन्छ। अहिले त्यहाँ पनि छ डेफिनेसनमा।
लेख्नुहोस् जाउँ है। हुन्छ, केही कुरा बुझ्यो? यो बुझ्यो है। यसले भनेको छ जस्तो कस्तो भने नेपाले मानी थौन्दे 한국에는 너무 좋아요 भनेर यो दुईटा कुरा हामीले कम्पेरिजन गरिरहेको नि, के को बारेमा, क्लाइमेटको बारेमा है। यता गर्मी छ उता, तर बिचा यसले यो थउन्दे छ है। थउन्देले फेरि हेर्नु त के गरेको छ भने यहाँ एकोले लगाउँदा नेपालमा गर्मी भएकोले कोरियामा चाहिँ ज्यादै के अरे जाडो छ भन्न मिल्छ? मिल्दैन, गर्मी छ तर के छ कोरियामा चाहिँ ज्यादै चिसो छ। दुईटाको बिचमा के अरे नेपाल र कोरियाको बिचमा क्लाइमेट कम्पेयर गर्यो है। यता फेरि के गर्यो भने यसले चाहिँ हेर्नु त पानी परेकोले छाता दिनुहोस् भने पछाडि छाता माग्नु पर्ने छ, अगाडिको अवस्था देखाउँदाखेरि के गरेको छ, प्रयोग गरेको छ। यति दुईटा जस्तै दुईटा अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है। अब जहाँ हुन्छ ब्याट्री चाहिँ के भयो यस्तो आज पुरानो नयाँ नयाँ पुरानो भयो। अब यहाँनिर हेर्नु है, त्यही भएर यहाँ थेजो भने थेजो लेख्नुको अर्थ के हो भने यो कहिलेकाहीँ के हुन्छ भने कुनै पनि भिएसटी दुई तिनवटा अवस्थामा प्रयोग गरिन्छ भने अहिले चाहिँ हामीले जस्तो ए छाङ्सो भनेर लेख्थ्यौँ नि, नाउन प्लस ए तर छाङ्सो लेख्थ्यौँ होइन, ए अनि त्यसपछि फेरि सिगान भनेर लेखेको हुन्थ्यो। त्यस्तै यहाँ थेजो भनेको के हो, तुलना हो। तुलना गर्दा कम्पेरिजन गर्दा प्रयोग गर्नेको बारेमा पढ्छौँ। अनि छुग मुनुवा भनेको के हो, आवासको संस्कृति। उम्सिक मुनुवा भनेको खानाको संस्कृति। हानगुगे शिक्षा एजल भने है कोरियाको खानाको मर्यादा। हाक्सु मोफेमा हेर्नु है, पढाइको उद्देश्य के छ हेर्नु त। हानगुगे छुग मुनुवाए थेहे है कोरियाको आवासको संस्कृतिको बारेमा मारहाल सुइता कुरा गर्न सकिन्छ। येरा नारावे उम्सिक है, येरा नारा भने धेरै देशको है, येरा बुन भनेको धेरै व्यक्ति यहाँहरू भने जस्तै येरा नारावे भने धेरै देशको, उम्सिक मुनुवारुल भनेको है खानाको संस्कृति, फिग्यो आयो भनेको तुलना गर्नु है, फिग्यो आयो भने तुलना गरेर माराल सुइता कुरा गर्न सकिन्छ। फिग्यो आधा भनेको के गर्नु हो, तुलना गर्नु हो। अघि थेजो आधा यहाँनिर यो फिसुत पनि भयो, फिग्यो आधा भनेको पनि तुलना गर्नु हो, थेजो आधा भनेको पनि के गर्नु, तुलना गर्नु है। एउटा के अरे फिग्यो आधा, अर्को फेरि के रहेछ थेजो आधा, दुइटै के गर्नु मिल्छ, तुलना गर्नु है। विपरीत केमा होइन, तुलना गर्ने कि कम्पेरिजन, विपरीत फरक हुन्छ भनेर तुलना गर्ने, फरक फरक बिचको के हो, तुलना हो। अब हेर्नु छुग मुनुवा भनेको है, छुग मुनुवा भनेको आवासको संस्कृति है। हानोक भनेको हेर्नु है कस्तो हुँदो रहेछ अब हेर्नु त, हानोक भनेको है, हानोक भनेको कोरियाको परम्परागत घर है, खाओक पनि भन्छ है। अब छिबुङ भनेको के होला, छानो है, छानो हेर्नु त। अनि थेमुन भनेको गेट, अनि मादाङ भनेको के होला, आँगन भइहाल्यो। थाम भनेको वाल, वाल के वाल पर्खाल के बाउन्ड्री भनिन्छ नि हामी, त्यही वाल। अनि हेर्नु मारु भनेको हेर्नु त यस्तो यो काठको भुइँ बनाएको हुन्छ क्या, काठको भुइँ जस्तै है। अब हेर्नु ओन्दोल भनेको फेरि यो यसको तल यो तताउन मिल्ने टाइपको के हुन्छ भुइँ है। अब जस्तै यही जस्तै यो भन्यो भने यो भनेको के भयो मारु, तल के हुन्छ ओन्दोल है। अब हेर्नु त फाङफादाक भनेको कोठाको भुइँ फ्लोर है। अब हेर्नु भाङमुन भनेको कोठाको ढोका है, भाङमुन भनेको ढोका यो उस भयो कि चार्जमा लाउनु पर्यो, धेरै छ एकदम। अब हेर्नु है, यहाँनिर के भन्छ आफाथु। अपार्ट फेरि कस्तो हुन्छ हेर्नु है, माथि चाहिँ के छ परम्परागत घरको कुरा छ, यहाँनिर के छ आफाथु है, अपार्टको कुरा छ। अब फेरान्दा भने फेरान्दा बरन्डा भयो है। फसिल भनेको बैठक कोठा, अनि त्यसपछि हेनग्वाङ भनेको प्रवेश है। अब हेर्नु त प्रवेश हेनग्वान मुन भनेको छ है। हेनग्वान मुन भनेको के हो? प्रवेश ढोका। यो हेनग्वान भनेको प्रवेश नभनेर के भन्नु भने अब जस्तै फर इक्जाम्पल यो ढोका भयो है, अपार्टमा के हुन्छ भने यहाँनिर अलिकति होचो भाग बनाएको हुन्छ कोरियामा, एजोल सबै देशैभरि है। त्यो किन त्यो होचो ठाउँ बनाएको हुन्छ भने त्यहाँ जुत्ता चप्पल खोल्ने अनि छाताहरू राख्ने, अनि त्यसपछि फेरि एउटा त्यो जुत्ता के अरेहरू राख्ने ठाउँ बनाएको हुन्छ, त्यसलाई के भन्छ हेनग्वान भनेर भन्छ है। हेनग्वान भनेको प्रवेश भन्दा पनि त्यही त्यो हेनग्वान प्रवेश गर्ने ठाउँ भएको भएर त्यो हेनग्वान मुन भनेको प्रवेशद्वार भनेर त्यसरी भनिएको है। अब यहाँनिर यी हेर्नु जुत्ता चप्पल राख्ने ठाउँ बनाएको छ, यता छाता छ, अब यहाँ भयो यो चाहिँ के भयो ढोका। यहाँ अलिकति होचो छ यहाँनिर हेर्नु त, यो लेयर भनेको होचो छ यसदेखि माथि, किनकि जुत्ता चप्पल खोल्ने भाग बनाएको हुन्छ है। अब हेर्नु त्यसो भए थाप्तापादा, थाप्तापादा भनेको के होला? यसलाई असहज हुनु गराउनु के, असहज हुनु, असहज हुनु। चल्छ चल्दैन होला, ठिकै छ। अब थाप्तापादालाई असहज हुनु भन्नु सबै के अरे उकुस मुकुस हुनु भनेको त सास फेर्न असजिलो हुनु हो है। त्यो बस्न असहज भयो नि त्यसलाई, त्यो कि उकुस मुकुस गरेर गरे होइन। कतिपय ठाउँमा जस्तै हुन्छ उकुस मुकुस हुनु भनेको, जस्तै छिफहरू मोक्काजी ओल्लिते कुरके थाप्दा भएदो खुत्तेनन् कुग थाप्दा भए कुरा त्यतिखेर चाहिँ के गर्न सकिन्छ भने उकुस मुकुस हुनु भन्न सकियो। तर अन्य अब यो बस्दा असजिलो भयो भने फर इक्जाम्पल जस्तै यसलाई असहज भयो है। माउमे थुल्दा भनेको के हो? चित्त बुझ्नु, चित्त बुझ्नु अथवा के मन पर्नु। नानबाङ भनेको के हो है? तातो कोठा। थुल्लो पोदा भनेको फेरि अब वरिपरि हेर्नु, हेर्नु कस्तो छ भनेर। अब हेर्नु हालमा चाहिँ बसल खोल्ला भुन्जामुल भर्सङाशय भनेको छ, मिल्ने कुरालाई छानी वाक्यलाई पुरा गर्नुहोस् भनेको है। अब हेर्नु त मादाङ भनेको के भयो? आँगन। अब हेर्नु मारु भनेको काठको भुइँ है। फाङफादा जमिन कोठाको भुइँ। हेनबान मुन भनेको प्रवेशद्वार है। अब हेर्नु हानोगेनन है कोरियन परम्परागत घरमा चाहिँ थेमुनी इच्चिमा है, थेमुन भनेको गेट भए तापनि आफा थुएनन् भने अपार्टमा चाहिँ के हुन्छ? हेङवान मुन है, है हेङवान मुनको पछाडि के लाग्यो? इ हेङवान मुनि इस्सय भनेको प्रवेशद्वार हुन्छ। अपार्टमा फेरि सबै अपार्टमा त्यस्तै हुन्छ के, एउटा अपार्टमा जस्तै अपार्टको तपाईँको कस्तो भयो भने फर इक्जाम्पल यो अपार्ट हो मान्नुहोस् है। अपार्ट भयो भने यहाँनिर के हो, अगाडि एउटा ढोका भयो, त्यो ढोकाबाट अब यो होल अपार्टमा प्रवेश गर्यो एउटा फ्ल्याटमा भने त्यहाँनिर गएर एउटा के हुन्छ, बरन्डा हुन्छ, त्यहाँ बस्ने ठाउँ हुन्छ। जस्तै अब मैले यहाँ लोकेसन सबै बनाउन सकिनँ, जस्तै यो भागमा गएर एउटा अब यो हेङवान भयो, यो भाग भयो भने अनि त्यसपछि यहाँ यो बरन्डा भयो, अनि त्यसपछि यहाँबाट यता जाने किचनहरू अनि अरू अरू फार्महरू कोठाहरू यसरी गरेको हुन्छ। यहाँ इन्ट्रान्स भनेको के हो, यहीँबाट मात्रै हुन्छ, त्यहाँबाट आउटपुट चाहिँ आउट पछाडि चाहिँ यता अब बरन्डाहरू होला तर आउट हुने कुरा चाहिँ हुँदैन के। त्यहाँबाट छिरेपछि एउटा फ्यामिली त्यो ढोका खोलेर भित्र छिर्यो भने एउटा फ्यामिली चाहिँ हटाउने टाइपको के हुन्छ, अपार्ट हुन्छ के है। अब हेर्नु आफाटु हिसनन है, अपार्टमा चाहिँ सारामदुरी सोफाए आन्चीमा मानिसहरू सोफामा बसे तापनि हानो गेसनन्, हानो केस केमा बस्छन् त? फाङ फादा है, फाङ फादागे आन्जायो भनेको के हो, कोठाको भुइँमा बस्छन् है। अब हेर्नु फेरि आफातु एसनन् अपार्टमा चाहिँ फेरान्दाए फाल्लेरुल नल्चीमा भनेको छ। बरन्डामा के हो, कपडा सुकाए तापनि हानोकेसनन्, हानोकमा चाहिँ परम्परागत घरमा चाहिँ केमा केमा होला? मादाङ, मादाङे पालेरुन नरहे भनेको के हो? आँगनमा कपडा सुकाउँछन्, आँगनमा सुकाइन्छ नि हैन र। हानोकेसनन् है, अब हेर्नु त हानोकेस कोरियन परम्परागत घरमा चाहिँ खाजोकिरी, खाजोकिरी भने परिवार बीच है के होला? मारु है, मारुए आन्जा भनेको छ है। काठको भुइँमा बसेर एगिरुल हाजीमा कुराकानी गरे तापनि आफातु यसनन् है अपार्टमा चाहिँ खसिरे आन्जा एगिए भनेको के हो? बैठक कोठामा बसेर कुरा गर्छन्। है, अब बाहिर आउने मान्छे चाहिँ केमा बस्छन्? बाहिर आउने मान्छे चाहिँ जस्तै अब यो उसको केमा के अरे हानोकको बाहिर आयो बाहिर उसमा चाहिँ केमा बस्न पर्यो? भुइँमा, भुइँमा बस्न पर्यो। अब मुनबब हेर्नु त, मुनबबमा के छ हेर्नु त, आदो अदो थेदा भनेको ए पनि हुनु है, ए पनि हुनु हुन्छ है। हुनु भनेको हुनुलाई के गराइन्छ पछि हुन्छ गराइन्छ। आदो अदो थेदानन् है, आदो अदो थेदा चाहिँ थोङ्सा हेङ्युङसाए पुत्थ भने है क्रिया विशेषणमा जोडिएर अत्तन हेङ्गुइना भनेको छ कुनै क्रियाकलाप अथवा साङ्खेरुल अवस्था हयोङ आमल नाथारेन्दा भनेको अनुमति दिने कुरा है, अनुमति गर्ने कुरालाई जनाउँछ है। अब हेर्नु त हयोङ आधा भनेको के हो? हयोङ आधा अनुमति दिनु लागू गर्नु हुन्छ है, अनुमति दिनु अथवा लागू गर्नु पनि हुन्छ है। हयोङ आमुल लाथारेन्दा भने कुनै क्रियाकलाप अथवा अवस्थालाई अनुमति दिने कुरा है, दिने कुरामा प्रयोग हुन्छ। जस्तै यो पानी पिए पनि हुन्छ है, अब यो पानी पिए पनि हुन्छ, यो दुध खाए पनि हुन्छ, घर गए पनि हुन्छ। यो तरिकाले भन्दाखेरि कुनै कुरा अनुमति पर्मिसन दिने बेलामा के गरिन्छ? आदो अदो यदो हेदो थेदा। अब हेर्नु आयो लाउने ठाउँमा के लाउनुहुन्छ? आदो थेदा, जस्तै खादाको खादो थेदा है, गए पनि हुनु। अयो लाउने ठाउँमा हेर्नु त के गर्नुहुन्छ? अदो थेदा है, जस्तै मक्ताको के भयो? मगदो थेदा, खाए पनि हुनु। हादाको के हुन्छ? हेदो थेदा है। अब हेर्नु त जस्तै उन्दङ हादाको उन्दङ उन्दङ हेदो थेदा भनेको व्यायाम गरे पनि हुनु। यी पाङ्गुल, अब एक्जाम्पलमा हेर्नु, यी पाङ्गुल यो रोटी मगदो थोयो खाए पनि हुन्छ, सोध्न पनि पाइयो है। त्यसमा क्वेसन पनि के हो सेम, अरू केस चेन्ज नभइकन क्वेसन मार्क गरे भयो। फाङफादागे जमिनको भुइँमा आजादो थोयो बसे पनि हुन्छ। अब हेर्नु यसरी आनियो होइन सोफाए आन्जा, अब हेर्नु त सोफाए आन्जादो थोयो है। अब हेर्नु त यहाँ होइन सोफामा बसे पनि हुन्छ। कुरो बुझ्न अहिले भन्न खोजेको जमिनको भुइँमा बसे पनि हुन्छ भनेर सोधेको छ, होइन सोफामै बसे पनि हुन्छ भन्ने अर्थ लगाउने। अब हेर्नु फेरि आमुदो कोही पनि आमुदो अप्सय कोही पनि छैन भनेको। अब हेर्नु आलमाजुन गसुल खोल्ला है, मिल्ने कुरालाई छानेर खोगी वा खाच्छी उदाहरण जस्तै मुन्जाङुल वान्साङासे वाक्यलाई पुरा गर्नुहोस् भने है। खोगीमा हेर्नु फुरुल खेदा भने बत्ती अन गर्नु, छाङमुनुल थात्ता झ्याल बन्द गर्नु, मादाङे नागादा आँगनमा निस्केर जानु, आँगनमा जानु, फाङफादागे नुक्ता है, नुक्ता भनेको छ नि यो हेर्नु है, नुक्ता यसो पल्टिनु के पल्टेर आराम गरिन्छ नि, यो कहिले 2011 मा हामीलाई आएको थियो के इसारामुल मुहसुल आएको इसुनिका भनेर सोधेको थियो। चित्रमा चाहिँ नुवस छेगुल इक्को इसुन भने पल्टेर किताब पढिरहेको छ भन्ने के अरे मलाई अझै पनि याद छ है। अब हेर्नु त यहाँनिर के भन्छ हेर्नु एक्जाम्पलमा अधुमेन है अँध्यारो भयो भने पुरुल खेदो थोयो भनेको बत्ती अन गरे पनि हुन्छ। फिगोन आमेन थकित भयो भने थकै लाग्यो भने के होला? फाङ फादागे। अब हेर्नु नुक्ताको के होला? नु व यो हुन्थ्यो नि, नु व धो थोयो है। ब चाहिँ के हुन्छ उता? नुक्ताको के हुन्छ? नु व यो हुन्थ्यो, त्यही भएर नु व धो थोयो। छु उम्यान जाडो भयो भने के होला? छाङमुनुल। अब छाङमुनुल झ्याल के गरे भने हुन्छ? थादादो थोयो, हैन र? झ्याल बन्द गरे पनि हुन्छ। अब हेर्नु थाप्था भनेको है, अब यतिखेर नि उकुस मुकुस भयो भने भन्ने कि असहज भयो भने अथवा अनुकूल भएन भने के होला? मादाङे नागादो थोयो है, आँगनमा गयो भने पनि हुन्छ। अलि असहज भयो भने केमा गए पनि हुन्छ? आँगनमा गए पनि हुन्छ भनेको। अब हेर्नु यहाँनिर के भन्छ तल फेरि इभनमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्ची उदाहरण जस्तै थेवारुल वान्सङासे वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु तल जाउँ है। अब यहाँनिर हेर्नु सोम थौन्दे अलिकति गर्मी भएकोले छाङमुनुल हेरदो थोयो झ्याल खोले पनि हुन्छ। ने छाङमुनुल यसै हो है, हजुर झ्याल खोल्नुहोस्। यल्दाबाट के भयो? यसै हो है। यल्दाको के हुन्छ? ल हटेर से उसे लायो, यसै हो, हजुर झ्याल खोल्नुहोस् भन्यो। त्यसो भए अब हेर्नु वाबुनुल डट डट what भन्यो ने फेरेन्दारो ओङ्गी सेयो भन्यो है। अब के भन्नु पर्यो? वाबुनुल फेरान्दा है। अब के भन्नु पर्यो? फेरान्दा है, फेरेन्दारो है। ओम्गिदाबाट के हुन्छ? ओम्गिदाको हेर्नु त ओम्ग्यदो थोयो है, ओम्ग्यदो थोयो। अब हेर्नु त वाबुन गमलालाई बरन्डातर्फ सारे पनि हुन्छ भनेर सोध्यो भने ने फेरान्दारो ओम्गिसेयो, हजुर बरन्डातर्फ सार्नुहोस् भन्नु पर्यो। ल अब यो भन्नु त के रहेछ? आनी हो होइन, थेमुन आफे थुगो खामे नान्दै हो होइन। थेमुन भनेको गेटको अगाडि राखेर गयो भने हुँदैन। थेकबेरु है के भन्नु पर्यो? थेमुन आफे आफे नअदो थोयो, थुअदो भने नि हुन्छ, नअदो थोयो भने नि हुन्छ। छोडेर जानु हुँदैन भन्ने प्रसङ्गमा थुगो खामे नान्दै भनेको छ है। नअदो थोयो भने पनि हुन्छ है, नअदो राखे पनि हुन्छ है। अब त्यसले यहाँ के भनेको छ भने गेटको अगाडि राखी छोडेर गयो भने हुँदैन, त्यो अर्थमा त थु अदो थोयो भने पनि हुन्छ, तर के हुन्छ नअदो थोयो राखे पनि हुन्छ भनेर त्यो अर्थमा पनि भन्न सकियो है। थुदा राख्न मन लाग्यो भने के हुन्छ? थु अदो थोयो। अब हेर्नु मारु यसो है, मारु यसो छारु के होला? छा भने पिउने के अरे उ के चिया है, यहाँनिर देखाएको छ नि मारु काठको भुइँमा। छारु के होला? मास्य दो थोयो भनेर सोधेको छ है। काठको भुइँमा चिया पिए पनि हुन्छ। ने मारु यसो, ने मारु यसो सेम भन्नु। यहाँ क्वेसन भयो छारुल, छारुल भने नभनिकन मासेदो थोयो, ने मारु यसो मास्यदो थोयो, डाइरेक्ट छारुल भन्न परेन, सेम यही माथिको जे छ त्यही भनिदिनुहोस्, भएन र? बुझ्नुभयो? त्यो है। हेर्नु त बस्न चाहिँ आनन्द कहाँ हुन्छ? गाउँमा हुन्छ या सहरमा? गाउँमा धेरै आनन्द हुन्छ। गाउँमा भन्दा नि कस्तो अलिकति सबै मिलेको ठाउँ छ भने बस्न चाहिँ हराभरा गाउँमै हुन्छ। उसमा अपार्टमा बस्दाखेरि त सुरुमा हामीले जस्तो हुन्छ नि, हामीले के इमेजिन गरिन्छ भने जस्तै अहिले जुन एउटा हामीले ठुल्ठुला अपार्टहरू देखिन्छ अमेरिका अथवा कोरियातिर, ओहो त्यहाँ बस्न पाए त स्वर्गै गइन्थ्यो कि हामी। तपाईँ धेरै नै 2 महिना बस्नुभयो भने तपाईँ हप्याएको हुनुहुन्छ, क्या गाउँ याद आउँछ कि। किन भन्दा नि अब जता डुलेनी भयो यसो बाहिर ननिस्किन छ न केही छ, यसो हेऱ्यो तिनै गाडी तिनै घर मात्रै हो है। त्यही भएर अब के अरे गाउँलाई भेल्यु दिन पर्यो। कोरियामा गाउँ हुन त कोरियनले गाउँलाई भेल्यु नदिएको कारणले के छ भने आप्रवासी भिसा पनि पाउँछ होइन। अब त्यतातिर नजाऊँ यता जाऊँ है। थियानले के भन्छ, तिमी 정말 예쁘네요। घर साँच्चै सुन्दर रहेछ। 집 구경 है हेदो थोयो, घर अवलोकन गरे पनि हुन्छ भनेर सोध्यो। ने खुरम ए खुरमियो अवश्य पनि 천천히 구경하세요. बिस्तारै अवलोकन गर्नुहोस्। 과장님은 왜 한옥에서 살아요? 과장님 चाहिँ किन परम्परागत घरमा बसोबास गर्नुहुन्छ? 과장님 भनेको त एउटा पोस्टको व्यक्ति हो नि है, किन परम्परागत घरमा बस्नुहुन्छ भनेर सोधेको। 작년 여름까지는 भनेको छ, 여름까지는 भनेको गत वर्ष गर्मीसम्म चाहिँ 아파트에서 살았어요. अपार्टमा बसोबास गरे। 그런데 तर 너무 답답해서 ज्यादै असहज भएर 이 집으로 이사했어요. यो घरतर्फ बसाइ सरे। 마당이 넓고 है आँगन के फराकिलो भएर 나무가 많아서 रुख धेरै भएर 마음에 들었어요 भनेको चित्त बुझ्यो अथवा मन पर्यो। हानोगुन है कोरियन परम्परागत घर चाहिँ 마당이 있어서 भनेको आँगन भएर छाम छोड्ने हो, साँच्चै राम्रो हुन्छ। 마당에 나가 भनेको है आँगनमा गएर फादो थोयो हेरे पनि हुन्छ भनेर सोधेको छ। 그러면 अवश्य पनि 날씨가 좋으니까 मौसम राम्रो भएकोले 우리 마당에서 차를 마셔요. हामी आँगनमा चिया पियौँ भनेर भनेको है। अब हेर्नु यहाँनिर थेदा बेफायोमा हेर्नु त के भन्छ, 과장님은 어디에서 살아요? 과장님 चाहिँ कहाँ बसोबास गर्नुहुन्छ? हानोकेसो 살아요. है कहाँ बसोबास गर्नुहुन्छ? हानोकेसो 살아요. त भे गर्छु त। अब हेर्नु त फेरि 과장님은 아파트에서 사는 것을 है अपार्टमा बस्ने कुरा 왜 좋아하지 않았어요? किन मन पराएन? किन मन पराएन? है 답답해서, 너무 답답해서 좋아하지 않았어요. के गरेर यहाँ एउटा मात्रै रिजन छ, 너무 답답해서 भन्नुहोस् अनि त्यसपछि के होला 좋아하지 않았어요. ज्यादै के हो उकुस मुकुस भएर नभनेर असहज भएर, असहज भएर है उकुस मुकुस ठ्याक्कै नमिल्ने नि होइन, अवस्था अनुसार प्रयोग गर्न सकियो है। अब हेर्नु यसलाई सुनौ है त एकचोटि।
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
अब हेर्नु यो कन्भर्सेसनबाट के बुझ्नुभयो हेर्नु त, ख्वाजाङनिमले यो घर चाहिँ देखाइरहेछ अरूलाई हो, हो कि नै? यो ख्वाजाङनिम किन बसेको नि रिजन पनि बताएको छ होइन। हेर्नु त यसले भन्न खोजेको छिबी छङमाले पुने हो, घर साँच्चै सुन्दर रहेछ। छिप खुगेङ छौँ हेदो थयो, घर अवलोकन अलिकति गरे पनि हुन्छ। कुरम्यो अवश्य पनि छनछनी खुगेङ आसेयो, बिस्तारै अवलोकन गर्नुहोस्। अब ख्वाजाङनिमन वे आनो केसो सारायो, ख्वाजाङनिम चाहिँ किन परम्परागत घरमा बसोबास गर्नुहुन्छ? छाङनेन हेरुमकाजिनन् गत वर्ष गर्मीसम्म चाहिँ है। अब हेर्नु त आफातु यसो सारासय अपार्टमा बसोबास गरे। 그런데 तर 너무 답답해서 ज्यादै असहज भएर 이 집으로 이사했어요. यो घरतिर बसाइ सरे। मादानी नल्गो है आँगन फराकिलो भएर नामुगा मानास है रुख धेरै भएर माउमे थुरस चित्त बुझ्यो। हानगुन मादाङे इसस कोरियन परम्परागत घर चाहिँ आँगन भएर छाम छोड्ने हो, साँच्चै राम्रो हुने रहेछ अथवा राम्रो रहेछ भने। मादाङे नागा फादो थियो है आँगनमा निस्किएर हेरे पनि हुन्छ। कुरम्यो अवश्य पनि नाल्सिका छौनिका मौसम राम्रो भएकोले उरी मादाङेसो छारुल मासयो है, हाम्रो आँगनमा चिया पियौँ भनेको है। फोनमा आएर हैरान, म्याडमलाई दिनु त बुवाको फोन आयो भनेर ल्याइदिनलाई। अब हेर्नु है, थेसिथोइन फेनुल इयोङ आयो है, वारिङ आयो। हेर्नु त, प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाहे फोसेयो है, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब हेर्नु, हानकुल खुग्गेङादा भनेको कोरियन परम्परागत घर के गर्नु, अवलोकन गर्नु। मादाङे नागादा भनेको आँगनमा निस्किनु अथवा जानु। हानकुल खुकिङेदो थोयो परम्परागत घर हेर्नु त अवलोकन गरे पनि हुन्छ। खुरमियो अवश्य पनि, छनछनी फोसेयो बिस्तारै हेर्नुहोस्। मादाङे नागादो थोयो है, आँगनमा गए पनि हुन्छ। ने नागादो थोयो हजुर गए पनि हुन्छ। अब हेर्नु यहाँनिर के भन्नु पर्यो फेरि हामीले, आफाथुरुल थुल्ल। अब हेर्नु त थुल्ल फोदाको के हुन, थुल्ल हुन्छ र यहाँ थुल्ल के होला, थुल्ल फादो थोयो, फादो थोयो जो किन भएन नि हेर्नु त, यो अलिकति के अरे थुल्ल फोदाको त फायो हुन्छ, फादो अद के अरे अ आय हे छ नि, अदो आदो यदो हेदोसँग त के हुन्छ त्यहाँ फोदामा थुल्ल फादो थोयो भनेको नियाली हेरे पनि हुन्छ। अब हेर्नु त खुरमियो छनछनी फोस्यो अवश्य पनि बिस्तारै हेर्नुहोस्। अब हेर्नु आनबाङे थुरो खादो थोयो, आनबाङे भने भित्र कोठामा है गए पनि हुन्छ। ने थुरो के अरे थुरो खादो थोयो हजुर भित्र गए पनि हुन्छ। अब हेर्नु है थारूमा यहाँनिर हेर्नु के भनेको छ भने खेप फाच्छिम भनेको छ है। खेप फाच्छिम भनेको कस्तो होला, दुई खेप फाच्छिम भनेको के हो, डबल, डबल फाच्छिम है। डबल फाच्छिमलाई के भन्छ, खेप फाच्छिम है। अब हेर्नु त प्लस म त्यसको पछाडि के आयो, स्वर आयो। स्वरमा त के केमा स्वर आउँछ भने अब पछाडि जस्तै विभक्ति लाग्दाखेरि, प्रत्यय लाग्दाखेरि, अब जसरी नै भकुन्डो आउनु पर्यो है, भकुन्डो आउनु पर्यो कि नै पर्यो, त्यसरी सजिलो हुन्छ। हेर्नु त खेप फाच्छिमे है भनेको के हो, डबल फाच्छिम। मोमुरो सिजाक थोइन भनेको स्वरमा सुरु हुने, छोसा भनेको के हो, विभक्ति। अब अमी भनेको फेरि के हो, फर्मुला के भिएसटी प्लसमा आउने है, फर्मुला भन्छु मैले भिएसटी प्लस, जुन हामीले भिएसटी प्लस भयो, प्लसमा जे आउँछ त्यो। अब हेर्नु यहाँ के भन्छ, छम्मिसा भनेको के हो, प्रत्यय, प्रत्यय है। अब प्रत्ययमा एङ्गल थोइनुन खेङ्गु एनुन भनेको जोडिने अवस्थामा चाहिँ अब हेर्नु है, सिम्पल कुरा छ तर यसले यो कोरियन डेफिनेसन अलिअलि जान्नुहोस्। अब हेर्नु थुएत गनमा मानुल है, पछाडिको कुरा मात्रै, थुई उम्जल भनेको पछाडिको उच्चारण छ स्वरी ओम्ग्य भनेको छ। पछाडिको उच्चारणलाई छ स्वरी र ओम्ग्य भनेको पहिल्यैकै स्वरमा ओम्ग्य भनेको सारेर फारुमान्दा भनेको उच्चारण गरिन्छ। यो खेत फाच्छिम भनेको के अरे डबल फाच्छिम हो। त्यसमा फेरि यहाँ के भनेको छ भने पछाडिको यो छ नि, पछाडिकोलाई मात्रै माथि लगेर फेरि माथि लगेपछि त के हुन्छ, यो थाक छ नि, तल त क थियो नि, माथि गएर के हुन्छ, थुई उम्जल भनेको के हो, पछाडिको उच्चारण। यो दुईटा मध्येको पछाडि के हो, पछाडिको उच्चारण। छस्वरी र ओम्गे भनेको छ पहिलो उच्चारणमा सारेर भनेको त तल क छ, माथि आयो भने पहिलो उच्चारण के हुन्छ, ग हुन्छ नि है। त्यसमा सारेर फेरि फारुम हान्दा भनेको के हो, उच्चारण हुन्छ मात्रै पछाडिको। एउटामा भएको भए जस्तै अब यहाँ ओ छ, पछाडि ए आएको भए यो सिधै यो के हुन्थ्यो, एउटै हुन्थ्यो। दुईटा खेप फाच्छिममा फेरि के हुन्छ, पछाडिको माथि जान्छ, अगाडिको जान्छ जाँदैन। त्यही भन्न खोजे है। थाकको थागी थाल्गी भयो, खापको खाप्सी, अब छरुमको के हो, छलो के अरे छलमुम, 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 छलमुम भयो। आन्जा हो, नल्ब, अप्स, अप्स यस्तो हुने भयो है। अब हेर्नु यहाँनिर अर्थ त सबैलाई थाहा नि, थाक भनेको कुखुरा, खाप भनेको मूल्य, खाके भनेको नि मूल्य हो। छ के अरे छम्दाबाट के हो, छलम भनेको छलमुम जवान, आन्जा आन्ताबाट आन्जा भयो, फराकिलो हुनु नल्ताबाट नल्ब, नआउनुबाट अप्स भएको है। सिम्पल छ तर पनि यो डेफिनेसनले। अब उम्सिक हुनु आएर है। हान्सिक भनेको के होला? कोरियन खाना है। अब हेर्नु उम्सिक हुन खानाको संस्कृतिमा हान्सिक भनेको के रहेछ? कोरियन खाना। फानसान परिकार हेर्नु, हो भर्खरै खाने जस्तो सेम हेर्नु, ल हेर्नु है। अब हामी खाना जानेर रहेछ कि के अरे बिरामी हुने नजानेर रहेछ भन्ने यहाँबाट हेर्नु। यी साग हामीले कस्तो खाइन्छ है, ल हेर्नु। किम्ची ट्याक्कै देखाएको छ नि, हेर्नु कहीँ ओइली छ, तेल हालेको एकदमै त्यस्तो ग्रेभी छ, कुनै छ छैन। अनि फाप हेर्नु, भात भइहाल्यो। फुक सुप, फुक भनेको बेसरी पातलो सुप है। अब हेर्नु सुत्काराक चम्चा भयो, छत्काराक भनेको चपस्टिक है। अब फानसान हेर्नु, अब हेर्नु परिकार यहाँ देखाएको छ। काक्तुगी, काक्तुगी। अब यहाँ हेर्नु मुलाको अचार, किम, किम त अस्ति मैले ल्याएर देखाएको थिएँ, यस्तै थिएन र, जे देखा त्यही हुन्छ है। अब हेर्नु सेङसन गुई, सेङसन गुई भनेको पोलेको माछा। पोलेको भनेको कस्तो गरेर हुन्छ भने माछालाई ट्याक्कै बिचरा काट्छ त्यो, अझै ऊ पनि त्यो माछाको त्यो भित्रको ऊ पनि फाल्दैन, एकतिर हड्डी बाहिर आएर स्वाट्ट चिर्यो अनि त्यहाँबाट एकतिर जताउता छाला त्यतै मात्रै यसो ततायो खान्छन् है। त्यो तताउन पनि पर्दैन। अझ यसमा त ऊ पनि फाले हुन्न क्या, भित्रको त लादी पनि नफालिकन। त्यो भुँडी नखाने हो नि, हेरेर खान पर्यो नि। अब हेर्नु यहाँनिर जाउँ। सेङ्गिल जन्मदिन, जन्मदिनमा के खानुहुन्छ विशेष? मियककुक थाहा छ नि है। छङ्वल थेफोरुम है, छङ्वल थेफोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा है। यो यसलाई ध्यान दिनु होला। छङ्वल थेफोरुम भनेको के हो? पहिलो वर्षको के हो? थेफोरुम भनेको त्यो ठुलो चन्द्रमा उदाउने पूर्णिमा भएर के हो? पहिलो पूर्णिमा भयो। यो कहिले हुन्छ? उम्नेक के अरे 1 महिना 15 गते पर्छ है, उम्नेकमा 1/15 पर्छ। अर्को फेरि के हुन्छ? यहाँ दिएको रहन्छ फालवल, फालवल भनेको 8 महिना, फालवलको थे भनेको ठुलो, फोरुम भनेको के हो? पूर्णिमा। यो भनेको यसको नाम भनेको के हो? छुसक। यो फेरि कहिले पर्छ? 8 महिना 15 गते पर्छ है अहिले। तर छङ्वल थेफोरुममा के खाइन्छ? ओखोक फाप है। ओखोक फाप भनेको 5वटा अन्न बाली है को के हो? भात। 5वटा हुन्छ नि अन्न बालीको के हो? भात। त्यही भएर ओ ओखोक फाप, खोक्सिक भयो, ओ भनेको 5 भयो, खोक्सिकबाट खोक फाप है। अनि थोङ्जी, थोङ्जीमा फेरि के खाइन्छ? फाचुक। फाचुक भनेको एउटा उसको रातो सेमी है को के हो? जाउलो जस्तो बनाएको हुन्छ। अनि फोङनाल भनेको वर्षको सबैभन्दा के हो? गर्मी हुने दिन, त्यसमा फेरि के खाइन्छ? साम्गेथाङ। हेर्नु सिँगै कुखुरो उसुन्छ भनेको देख्नुभयो कि नै? सिँगै कुखुरो हो, झोल अरू केही हुन्न, त्यही जडीबुटी हुन्छ। अब हेर्नु हजुर, ए थोङ्जी, थोङ्जी भनेको नि के अरे एक किसिमको के अरे यो विन्टर के अरे जाडो सिजनको एउटा पर्व हो के। हजुर के छ अरे? मिल्ने साथी होइन, यहाँ चाहिँ मिल्ने साथी पनि भयो एउटा मिनिङ, अर्को मिनिङ चाहिँ के भयो भने के अरे पर्व हो के एक किसिमको यो जस्तो हाम्रो फोङनाल अनि छङ्गल फोरम जस्तै एउटा के हो पर्व हो के, बुझ्नुभयो? मिनिङमा अब के अरे यस्तो होला नि त, एउटा मिनिङ दिएको हुनसक्छ, एउटाको 10वटा मिनिङ अर्थ हुन्छ नि त कोरियन भाषामा। येजन भनेको के हो? पहिल्यै। फोकु भनेको काँटा चम्चा, थुकबेल आधा भनेको विशेष हुनु, नाल दिन, सेङसन वे काँचो माछा, काँचो माछा नि खाइन्छ, काँचो माछा हल्का उस गरेर खान्छन् है। छुक भनेको, छुक भनेको जाउलो, खिर पनि जाउलै त हो होइन, दुधमा बनाएर त हो, नयाँ त जाउलो हो। थेछा बाधा भनेको के गर्नु? सेवा दिनु भनेको नि पार्टी दिनु जस्तै हो, हान्फ काट्दा जस्तै के।
대답하다 भनेको। अब हेर्नु 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरण जस्तै 대화를 완성하세요। वार्तालापलाई पुरा गर्नुहोस् भन्यो है। अब हेर्नु 보기मा हेर्नु 한국 사람들은 है। अब हेर्नु कोरियन मानिसहरू चाहिँ 보통 है प्राय मलमा गयो, प्राय के खान्छन्, प्राय के खान्छन् भने त 파파고 국 भात र सुप 반찬을 먹어요 परिकार खान्छन् है। भातसित सुप अनि के गर्छन्, परिकार खान्छन्। अब यसमा फेरि के पनि बुझ्नु भने भात र सुप चाहिँ के हुन्छ भने पर्सनल पर्सनल हुन्छ खाँदाखेरि है, त्यो पनि जानिराख्नु है। खाना त खान्छन्, यो भात पनि खान्छन्, सुप पनि खान्छन् र परिकार पनि खान्छन्। यो भात र सुप चाहिँ के हुन्छ, आफ्ना आफ्ना कटेउरा अलग अलग हुन्छन्, आफ्ना भाँडामा हुन्छन्, परिकार चाहिँ कमन हुन्छ है, प्राय जसो त्यसरी खान्छन् खाँदाखेरि है। अब हेर्नु 한국 사람들은 Korean मानिसहरू चाहिँ थोङजीए मलमा गयो, थोङजीमा के खान्छन्, फाचुक है, फाचुकल मगयो। के खान्छन्, रातो सेमीको के अरे जाउलो खान्छन् है। अब हेर्नु 한국 사람들은 생일에 뭘 먹어요 है, के खान्छन्, मियाकुकुल मगयो। सक्नुहुन्छ लेख्न है। 한국 사람들은 생일에 미역국을 먹어요। 한국 사람들은 Korean मानिसहरू चाहिँ 청월 대보름에 भनेको नयाँ वर्षको पहिलो पूर्णिमामा है मलमा गयो, ओखोकपाप है, ओखोकपापुल मगयो। 한국 사람들은 Korean मानिसहरू चाहिँ फोङनारे, फोङनाल है, फोकनाल नभन्नु, फोङनारे मलमा गयो है। सबैभन्दा गर्मी हुने दिनमा के खान्छन्, सामगे थाङ, सामगे थाङुल मगयो। धेरै भयो, ओके हुन्छ, आज यति गरौँ। छङ्गोसम्म 2 दिनमा त भ्याउनु पर्छ है,